नमस्कार, कार्यक्रम नागरिक बहसमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न समसामयिक, राजनीतिक एवं विकास निर्माण र आम नागरिकको सरोकारका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। दर्शकवृन्द, नेपालमा तत्कालीन नेकपा माओवादीले जनयुद्धको सुरुवात गरेको 29 वर्ष पूरा भएको छ। माओवादीले सुरु गरेको जनयुद्ध मार्फत नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, तर अझै जनयुद्धमा उसले उठाएका थुप्रै मुद्दाहरू स्थापित हुन सकेको छैन। यसै विषयमा केन्द्रित रहेर आज हामी नेकपा माओवादी केन्द्रका गोर्खा जिल्ला इन्चार्ज एवं पार्टीका केन्द्रीय सदस्य अमर तमुसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रमलाई अगाडि बढाउँ उहाँसँग गरिएको यो कुराकानीबाट। नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्धको सुरुवात गर्यो। आज जनयुद्धको शुभारम्भ भएको 29 वर्ष पुरा भएको छ। यो 29 वर्षको अवधि पुरा भएको अवसरमा जनयुद्ध दिवस यहाँले भनिरहनु भएको छ। यो क्षणलाई कसरी सम्झनुहुन्छ?
धन्यवाद। महान जनयुद्धको सुरुवात भएको आज 29 वर्ष भयो। सर्वप्रथम त महान जनयुद्धमा कुर्बानी गर्नुहुने ती महान सपुतहरू जसले मुक्तिको लागि आफ्नो जीवनलाई आहुति गरे, ती महान सपुतहरूप्रति स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, घाइते योद्धाहरूप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो रणमैदानमा होमिनुभयो ती सबै योद्धा कमान्डरलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यो आन्दोलन जो नेपालको समाज परिवर्तनको लागि, जनवादी क्रान्तिको लागि सुरुवात भएको थियो र 10 वर्षसम्मको सशस्त्र आन्दोलन मार्फत नेपालको सामन्तवादलाई एक हदसम्म ढालिएको छ र नेपालमा अझै पूर्ण रूपमा परिवर्तन त भएको छैन र एउटा विशेष परिस्थितिमा चाहिँ हामी सम्झौता मार्फत अहिले यो चरणमा आएका छौँ र क्रान्तिको कार्यभार अझै केही बाँकी छ।
तपाईँहरूले जुन उद्देश्य लिएर जनयुद्धको सुरुवात गर्नुभएको थियो, त्यो उद्देश्य कति प्राप्त भयो, कति प्राप्त भएन भन्ने लाग्छ यहाँलाई यो 29 वर्ष पुरा भइसक्दाको अवस्थामा?
जुन लक्ष्य अनुसारको, जुन उद्देश्य सहितको चाहिँ जनमुक्ति आन्दोलनमा लागेका थियौँ र त्यो आन्दोलन मार्फत निश्चय नै चाहिँ हामीले सोचे झैँ, हामीले लक्षित गरे झैँ नेपालमा जनवादी सत्ता स्थापना गर्न त सम्भव भएन र एक हदसम्म हामीले सामन्तवादलाई पल्टायौँ र आम जनतालाई अधिकारको लागि कमसेकम एउटा जागृत गर्ने प्रकारको चाहिँ एउटा जागरण अभियान, मतलब जागरण एउटा संस्कृति विकास भएको छ र अझै पनि जनताको मुक्ति परिवर्तनका केही भन्नुहोस् न अब चाहिँ आधारभूत प्रश्नहरू बाँकी छ र त्यसलाई हामी समाजवादी क्रान्ति मार्फत हल गर्छौँ। र अहिले एउटा विशेष परिस्थितिको कारणले नेपालमा हामी चाहिँ अब चाहिँ सङ्क्रमणकालीन राज्यमा भन्नुहोस् न अब चाहिँ हामीले यो राजनीतिक के अरे राजनीतिक सङ्क्रमणलाई पार गर्नुपर्ने एउटा अवस्थामा हामी आएका छौँ।
यहाँले भन्नुभयो जनयुद्धले पूर्ण रूपमा सार्थकता प्राप्त गर्न सकेन। विशेष गरी तपाईँहरूले जनयुद्धको शङ्खघोष गर्दै गर्दाखेरि तत्कालीन राज्य सत्तालाई बुझाउनु भएको 40 बुँदे माग र त्यो मागले तपाईँहरूले जनयुद्धमा जनतालाई आह्वान गर्दा भन्दै गरेको समाजवाद, गरिबीको अन्त्य, शिक्षामा समानताका कुरा, यी यावत एजेन्डाहरू तपाईँहरूले उठाउनु भएको थियो, त्यो प्राप्त पूर्ण हुन सकेन। कहाँनिर चाहिँ यो समस्या भयो? जनयुद्धले जुन शङ्खघोष एजेन्डासहित तपाईँहरूले शङ्खघोष गरेर जानुभएको थियो, त्यो सबै उपलब्धिहरू, त्यो सबै एजेन्डाहरू स्थापित चाहिँ किन हुन सकेन? कहाँनिर चुक्यो माओवादी आन्दोलन?
निश्चय नै हरेक मुलुकको क्रान्ति या हरेक क्रान्तिहरू सोचे झैँ, लक्षित गरे झैँ त्यो नहुने नै रहेछ। लेनिनले भन्नुभए झैँ गरेर चाहिँ वस्तुस्थिति अनुसारको चाहिँ रणनीति र कार्यनीति तय गरेर मात्रै क्रान्तिहरू अगाडि बढ्ने रहेछ। त्यस कारणले ठोस वस्तुस्थितिको ठोस विश्लेषण अनुरूप नेपालमा हामीले क्रान्तिको अभियानलाई अगाडि बढाउने क्रममा हिजो जसरी जुन भन्नुहोस् न लक्ष्य राखेर 40 बुँदे मागसहित नेपालमा आमूल परिवर्तन गर्ने र त्यसपछि नेपालमा नयाँ जनवादी व्यवस्था स्थापना गर्ने लक्ष्यसहित सशस्त्र क्रान्तिको सुरुवात भएको थियो। त्यो अनुरूप हामीले चाहिँ अब चाहिँ समग्रमा क्रान्तिलाई विजयमा परिणत गर्न सकेनौँ। यो स्वाभाविक के अरे भन्नुहोस् न अब चाहिँ पक्ष हो। मैले अघि नै भने कि हामीले सोचे झैँ क्रान्ति नहुने रहेछ। क्रान्तिलाई हामीले नापेको कारचोपै भएर झैँ प्रकार हुने रहेनछ र यद्यपि फेरि अब चाहिँ नेपाली 10 वर्षको क्रान्तिले र पछिल्लो कालमा त्यो क्रान्ति जसरी शान्तिमा परिणत भयो, जनयुद्ध र त्यसपछि 10 वर्षको जनयुद्ध र पछिल्लो कालको शान्ति प्रक्रिया मार्फत नयाँ संविधान मार्फत नेपालमा परिवर्तन त भएको छ। नेपालको सन्दर्भमा खास गरी चाहिँ सामन्तवादको पहाड हो, जो 250 वर्षको चाहिँ राजतन्त्रात्मक शासन व्यवस्था थियो, त्यसको अन्त्य भएको छ। त्यसको अन्त्य पश्चात चाहिँ नेपालमा जुन प्रकारको एउटा सङ्क्रमणकालीन व्यवस्था आएको छ, लोकतान्त्रिक गणतन्त्र, जसलाई हामीले समावेशी गणतन्त्र भनेको छ, यसमा महिला, दलित, जनजाति लगायतका तल्लो वर्गको चाहिँ अधिकारलाई सुनिश्चित हुने र राज्य शासनमा समग्र वर्ग, जाति, समुदाय, लिङ्ग सबैको समानुपातिक सहभागिताको स्थिति आउनु कुरा स्वाभाविक हिसाबले यो प्रगतिशील पक्ष हो। यद्यपि हामीले जनवादी क्रान्तिमा र 40 बुँदेमा उठाएको जस्तो के अरे जनवादी क्रान्ति मार्फत हुने आमूल जो परिवर्तन हो र 40 बुँदे माग राख्दाखेरिमा जुन प्रकारले चाहिँ हामीले समग्र क्रान्तिको परिकल्पना गरेका थियौँ त्यो अनुसार चाहिँ भएको छैन र त्यो क्रान्तिको केही आधारभूत प्रश्नहरू बाँकी छ र केही भन्नुहोस् न अब चाहिँ के अरे पक्षहरू भने चाहिँ पुरा भएको छ र अब हामीले त्यो बाँकी जो मुद्दाहरू छ, विषयहरू छ, त्यसलाई समाजवादी क्रान्ति मार्फत हल गर्ने भनेका छौँ।
माओवादी आन्दोलन 2052देखि 62सम्म जुन गतिमा अघि बढ्यो, 2062देखि अहिले 2081सम्म आउँदाखेरि आम मान्छेहरूले भन्ने गर्छन् माओवादी आन्दोलन सुस्तायो, माओवादी आफ्नो एजेन्डाबाट भाग्यो, माओवादीले आफ्नो एजेन्डा स्थापित गर्न सकेन भन्ने आरोप तपाईँहरूलाई लाग्ने गरेको छ।
स्वाभाविक हिसाबले हिजो क्रान्तिको बेलामा जसरी भन्नुहोस् न तत्काल ठाउँको ठाउँ न्याय दिने र त्यसपछि आम जनतालाई चाहिँ एक प्रकारले न्यायको चाहिँ काम सम्पन्न गर्ने माओवादीको एउटा भन्नुहोस् न अब चाहिँ एक प्रकारको चाहिँ अब चाहिँ उसको काम भएको थियो र माओवादीलाई भेट्ने बित्तिकै माओवादीले मतलब आम जनताको चाहिँ न्यायको कामहरू सम्पन्न गर्ने जुन प्रकारको चाहिँ काम भएको थियो भने अहिले चाहिँ त्यो स्थिति र हामीले हिजो जसरी सपना बाँडेका थियौँ, लक्ष्य राखेका थियौँ, त्यो अनुसार केही आधारभूत प्रश्नहरू बाँकी छ, मैले भनेको नै छु। र यसको अर्थ हामी शान्ति प्रक्रियामा आइसके पश्चात क्रान्तिकै चरित्र अनुसार क्रान्तिकै भन्नुहोस् न अब चाहिँ के अरे बेलाको जस्तो प्रकारको कतिपय कार्यशैलीगत पक्षहरूमा पनि आम जनताले उठाएको छ र क्रान्तिको बेलाको जस्तो प्रकारको हाम्रो व्यवहारहरू र कार्यक्रमहरू, कार्यनीतिहरू यस्तो हुने कुरा पनि भएन। हामी शान्ति प्रक्रियामा आएका छौँ, चुनावमा आएका छौँ, प्रतिस्पर्धामा आएका छौँ र यो प्रतिस्पर्धामा आउँदाखेरिमा फेरि पनि हामीले आफूलाई केही भन्नुहोस् न हाम्रो के अरे कार्यशैलीगत पक्षहरू, हाम्रा व्यवहारहरू हिजो क्रान्तिको बेलामा जस्तो प्रकारको सरल र एक प्रकारको भन्नुहोस् न अब चाहिँ साधारण प्रकारको थियो भने अहिले अलिअलि थोरै चाहिँ अब चाहिँ बुर्जुवाहरूसँगको के अरे उठबसको सम्बन्धको कारणले, सहरमा चाहिँ हाम्रो राजनीतिक केन्द्र भएको कारणले सुकिलो मुकिलो हुनु र त्यसपछि गएर आम जनताले त्यसमाथि प्रश्न उठाउनु स्वाभाविक हो। तर हामीले परिवर्तनको मुद्दाहरूलाई, आमूल परिवर्तनको मुद्दालाई छोडेको छैन र हामीले आफूलाई समीक्षा पनि गरेका छौँ। यो क्रममा शान्ति प्रक्रियाको यो 19 वर्षको अवधिलाई हामीले गम्भीरतापूर्वक आत्मसमीक्षा पनि गरेका छौँ। राम्रा कमजोरीहरू के के भए र शान्ति प्रक्रियामा लिनुपर्ने स्टेपहरूमा हाम्रो कहाँ कहाँ त्रुटिहरू भयो त्यस पक्षमा पनि हाम्रो एउटा गम्भीर आत्मसमीक्षा छ। साथसाथै फेरि चाहिँ अब हामी आफूलाई आम जनतामा जोडेर नयाँ ढङ्गले रूपान्तरण गरेर पार्टीलाई चाहिँ जनताको पार्टी नै माओवादी हो भन्ने प्रकारले हामीले व्यवहारमा जान खोज्दैछौँ।
अहिले संसदमा विशेष गरी एमाले, काङ्ग्रेस लगायत तपाईँहरूमाथि निरन्तर प्रहार गर्ने, जनयुद्ध हिंसा थियो, यो जनयुद्ध थिएन भनेर तपाईँहरूमाथि आरोप लगाउने गर्छ।
बुर्जुवाहरूले निश्चय नै चाहिँ हाम्रो विरुद्धमा लगाएको लान्छना, माओवादी जनयुद्धप्रतिको जुन प्रकारको टिप्पणी छ त्यो आपत्तिजनक छ। उसको वर्गअनुसारको जनयुद्धको परिभाषा उसको लागि स्वाभाविक होला, तर आम जनता परिवर्तनकामी नेपालीको लागि त्यो स्वाभाविक छैन। हामीले जसरी जनयुद्ध हामीले सञ्चालन गरेका थियौँ त्यो मुठीभर दुई चारजनाको मान्छेहरूमा आधारित भएर हामीले जनयुद्ध गरेका होइनौँ। परिवर्तनकारी आम जनताको साथ, सहयोग र उनीहरूको चाहिँ समर्पणमा नै हामीले चाहिँ जनयुद्ध सञ्चालन गरेका हौँ। हजारौँ होइन लाखौँ जनताको एकताबाट र उनीहरूको सहयोगले नै अन्ततः हामीले जनयुद्धलाई 10 वर्षसम्म सञ्चालन गऱ्यौँ र अन्ततः गएर चाहिँ हजारौँ मान्छेहरूको बलिदान र हजारौँको चाहिँ बेपत्ता हुनुको अर्थ त्यहाँ दुई चारजना सहभागी होइन, त्यहाँ लाखौँको सहभागी हो भन्ने कुरा यसैले नै पुष्टि हुन्छ। र यस कारणले गर्दाखेरिमा चाहिँ त्यो परिवर्तन, राजनीतिक परिवर्तनको लागि हामीले चाहिँ के अरे मतलब भन्नुहोस् न युद्ध गरेका थियौँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ कतिपय भन्नुहोस् न दुनियाँमा आतङ्कवादी क्रियाकलापहरू हुन्छ नै, त्यो निश्चित उद्देश्यको लागि, तर यो नेपालमा सञ्चालित जनयुद्ध हाम्रो आमूल परिवर्तनको लागि, राज्य व्यवस्था परिवर्तनको लागि, वर्गहितको लागि र सर्वहारा वर्गको मुक्तिको लागि सञ्चालित युद्ध भावनाले त्यो हिंसा होइन, क्रान्ति हो, परिवर्तनकारी आन्दोलन हो भन्ने कुरालाई आम जनसमुदायलाई हामी स्पष्ट बनाउन चाहन्छौँ।
गणतन्त्र प्राप्त नगर्दासम्म 62-63को जनआन्दोलनमा एउटा सात राजनीतिक दल र माओवादी बीच एउटा सहमति भयो गणतन्त्र प्राप्तिका निम्ति र राजतन्त्र अन्त्यका निम्ति। तर शान्ति प्रक्रियामा आइसके पछाडि आज तपाईँहरूले भन्ने गरेको पुराना दल काङ्ग्रेस एमाले के भन्छ भने यो गणतन्त्र प्राप्ति चाहिँ माओवादी जनयुद्धका कारण होइन, यो चाहिँ हाम्रो लडाइँका कारण, हाम्रो आन्दोलनको कारणले प्राप्त भयो भन्छ। तपाईँहरू भन्नुहुन्छ यो गणतन्त्र प्राप्तिको मुख्य आधार जनयुद्ध हो, यसको मुख्य हकदार माओवादी हो भन्ने तपाईँहरू भन्नुहुन्छ। यहाँको दाबी, यहाँले भन्ने दाबी र यहाँको पुष्ट्याइ के हो? जनयुद्ध नै गणतन्त्र प्राप्तिको मूल आधार हो, मुख्य आन्दोलन हो भन्ने मुख्य आधार चाहिँ के हो?
यो कुरा स्पष्ट छ कि नेपालमा गणतन्त्रको जुन प्रकारको चाहिँ के अरे मतलब उपलब्धि भएको छ, यो उपलब्धिमा मुख्य रूपमा र निर्णायक रूपमा माओवादी आन्दोलन हुन्थेन भने गणतन्त्र प्राप्ति अहिले सम्भव हुन्थेन। जनयुद्धको जागरणको कारणले आम जनतामा एउटा गणतन्त्रको चेतना त ल्याएको थियो नै, त्यसको प्रभावको कारणले नै अन्य राजनीतिक दलहरूमा पनि एउटा प्रगतिशील एउटा विचार बीजारोपण भएको थियो र उनीहरूलाई पनि बाध्य पारेको थियो कि नेपालमा चाहिँ अब चाहिँ अग्रगामी परिवर्तन बिना अब हाम्रो राजनीतिक यथास्थितिको राजनीति अब चाहिँ टिक्दैन। त्यो अनुरूप उनीहरू पनि क्रमशः अब चाहिँ हाम्रो आन्दोलनको प्रभावको कारणले गणतन्त्रवादी बन्दै गएको थियो। यो कुरा घाम झैँ छर्लङ्गै छ कि खास गरी जनयुद्धको क्रमबाट हामीले चाहिँ 19 दिने आन्दोलन के अरे खास गरी सात दलसँग चाहिँ मिलेर चाहिँ 19 दिने आन्दोलन पनि गऱ्यौँ र त्यो 19 दिन जनयुद्धको जगबाट 19 दिने आन्दोलन मार्फत नेपालमा चाहिँ अब चाहिँ राजतन्त्रले घुँडा टेक्यो र त्यसपछि संविधान सभाको घोषणा हुन सम्भव भयो र त्यो संविधान सभामा आइपुग्दाखेरिमा चाहिँ मूल रूपमा चाहिँ अब चाहिँ के अरे भन्नुहोस् न माओवादीको चाहिँ मूल हिस्सा र निर्णायक हिस्सा नभएको भए संविधान सभा हुन्थेन र त्यसपछि संविधान सभामा चाहिँ माओवादीको जुन प्रकारको वर्चस्व भयो र संविधान सभामा उपस्थित हुने सबै प्रकारको भनौँ न राजनीतिक दलहरूको चाहिँ सहभागी भएका चाहिँ सबै प्रतिनिधिहरूको पनि त्यो अनुरूपको अग्रचेतना, परिवर्तनकारी चेतनाको परिणामस्वरूप अन्ततः संविधान सभाको चाहिँ पहिलो बैठकबाट अत्यधिक बहुमतबाट चाहिँ गणतन्त्र घोषणा सम्भव भयो।
तपाईँहरूले लडेको जनयुद्ध जहाँ 17,000 भन्दा बढीले ज्यान गुमाएका छन्, शहादत प्राप्त गरेका छन्, यो जनयुद्धले नेपाली जनतालाई के के दियो?
10 वर्षको महान जनयुद्धको परिणामस्वरूप र त्यसमा 19 दिने जनआन्दोलन पनि हामीले बिर्सनु हुँदैन। त्यसको परिणामस्वरूप नेपालमा चाहिँ 250 वर्ष अगाडिदेखिको राजतन्त्रात्मक शासन व्यवस्था ढल्यो, जसलाई हामीले सामन्तवाद भनेका थियौँ। त्यसको संरक्षक शक्ति राजतन्त्र ढल्यो र त्यो सँगसँगै एक प्रकारको चाहिँ भन्नुहोस् न हामीले चाहिँ अब गणतन्त्रात्मक संविधान, सङ्घीय संविधान प्राप्त गरेका छौँ। नेपालमा एकात्मक प्रकारको व्यवस्था थियो र त्यसको अन्त्य भएर चाहिँ नेपालमा सङ्घीय शासन आएको छ। गाउँ तहसम्म चाहिँ भन्नुहोस् न आम जनताको प्रतिनिधि हुने प्रकारको चाहिँ स्थानीय सत्ता आएको छ। नेपालमा तीन तहको सरकार, केन्द्र, सङ्घ र त्यसपछि प्रदेशको संरचना हुने प्रकारको चाहिँ के अरे शासन व्यवस्था आएको छ र यी सबै शासन के अरे मतलब तीन तहको राज्य व्यवस्थामा चाहिँ समानुपातिक समावेशी प्रकारको प्रतिनिधिको व्यवस्था गरिएको छ। दलित, महिला, जनजाति लगायतका समुदायहरूलाई शासन सत्तामा प्रतिनिधित्वको व्यवस्था गरेको छ। यो मूल मूल उपलब्धि भइहाल्यो। धर्मनिरपेक्षता मतलब कायम भएको छ। हिजो एक प्रकारले एक धर्म एक जाति का मतलब वर्चस्व थियो, एकाधिकार थियो भने त्यो प्रकारको स्थितिलाई चाहिँ अन्त्य गरिएको छ र नेपालमा चाहिँ सबै प्रकारका समुदायहरूले आफ्नो प्रकारको मौलिक धर्मलाई मान्ने स्वीकार्ने प्रकारको अवस्था सिर्जना भएको छ। यसरी चाहिँ मतलब नेपालमा खास गरी चाहिँ अब चाहिँ राजनीतिक उपलब्धि मुख्य रूपमा भएको छ भने आर्थिक उपलब्धि केही बाँकी नै छ। खास गरी हामीले भनेको आम जनताको जनजीविका परिवर्तन यो चाहिँ अब चाहिँ हल गर्न सकिएको छैन। यसको लागि चाहिँ हामीले अझै अब चाहिँ अर्को नयाँ क्रान्तिमा हामी जानै पर्ने हुन्छ र यो अहिलेको सङ्क्रमणकालीन व्यवस्थाले यो प्रकारको आम जनताको जनजीविकाको हल गर्न अहिले सम्भव छैन र हामीले जे उपलब्धि प्राप्त गरेका छौँ त्यसलाई चाहिँ अब चाहिँ जनयुद्धको उपलब्धिको रूपमा हामीले मानेका छौँ।
यहाँले भन्नुभए जस्तो जनयुद्धको उपलब्धि सङ्घीयता हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो जनयुद्धको कारणले भन्नुभएको छ। गोर्खाको स्थानीय तहहरूमा अहिले झन्डै 9वटा स्थानीय तहहरूमा माओवादीले नेतृत्व गरेको छ, माओवादी जित हासिल गरेको छ। 9वटा पालिकामा नेतृत्व गर्दै गर्दाखेरि वास्तवमा जनयुद्धमा उठाएको एजेन्डा अनुसार त्यो एजेन्डा कार्यान्वयन गर्नको निम्ति यहाँको स्थानीय सत्ता, तपाईँहरूले नेतृत्व गर्नुभएको स्थानीय सत्ताले के गरिरहेको छ र के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यो शान्ति प्रक्रियामा आइसके पश्चात हामीले संविधानलाई मान्यौँ अथवा संविधान निर्माणको लागि हामी त्यसको हिस्सेदार भयौँ। यद्यपि संविधान निर्माणमा हाम्रो नोट अफ डिसेन्ट छँदैछ। परिवर्तनको हामीले चाहिँ उपलब्धिहरूलाई रक्षा गर्नको लागि संविधानलाई मानेर आएका हौँ र त्यो अनुरूप तिनै तहको सरकारमा हामी सहभागी भएका छौँ र यस क्रमसँगै गोर्खामा चाहिँ हामीले स्थानीय तहको निर्वाचनमा अघिल्लोमा हामी पराजय भए पनि पछिल्लो कालको निर्वाचनमा हामीले चाहिँ 9वटा पालिका जितेका छौँ र 9वटा पालिका जितिसके पश्चात आम जनताको अपेक्षा चाहना अनुरूप कतिपय कामहरू हुन सकेका छैनन् होला। यद्यपि हामीले मूल रूपमा हाम्रो पालिकाहरूलाई हामीले निर्देशित गरेका छौँ। हाम्रो पालिकाहरूले यतिन्जेलसम्म जनमुखी कामहरू नै गरेका छन् र जनताको बिचमा नै आफूलाई चाहिँ के अरे भन्नुहोस् न जनताका मुद्दाहरू हल गर्नको लागि, जनताको चाहिँ सेवामा चाहिँ समर्पित भएर लाग्नुको लागि उनीहरू लागिरहेको हामीले देखेका छौँ। र त्यस क्रममा कतिपय अब चाहिँ सन्दर्भमा चाहिँ अन्य विपक्षी पार्टीहरू जसलाई चाहिँ माओवादीले यसरी 9-9वटा पालिका जित्छ भनेर उनीहरूले कल्पना गरेका थिएनन् र उनीहरूमा एउटा प्रकारको चाहिँ शौक जस्तो पनि भयो र अन्तत गएर चाहिँ यो बदला स्वरूप बदला भाव अनुरूप माओवादीहरूको विरुद्धमा एक प्रकारको बरबराहट हामीले देखिरहेका छौँ र माओवादी के अरे हरूको विरुद्धमा चाहिँ भ्रम छर्ने र माओवादी सत्तामा चाहिँ अब काम लिन सेवा लिन जाँदाखेरिमा चाहिँ यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर शर्तबद्ध राखेको भनेर चाहिँ अनावश्यक प्रकारका भ्रमहरू सिर्जना गरेको छ, बिल्कुल होइन। र हामी आम जनताको सेवाको लागि भनेर राजनीतिमा आएका हौँ, चाहे त्यो सत्तामा होस् या चाहे सत्ता बाहिरमा होस्, हामी जनताको सेवामा नै हामी काम गरिरहेका हुनाले कुनै आम जनताको शर्तमा मतलब बिना शर्त हामी काम गरेका छौँ। बाहिर जसरी टिप्पणी गरेका छौँ हाम्रा प्रतिद्वन्द्वीहरूले, त्यो भ्रम हो।
माओवादीले नेतृत्व गरेको स्थानीय सत्तामा अहिले काङ्ग्रेसहरूले के आरोप लगाउने गरेको छ भने माओवादीले आफ्नो कार्यकर्तालाई हेऱ्यो, त्यो बाहेकको काङ्ग्रेस एमाले लगायतका अन्य दलका नेता कार्यकर्तालाई विभेद गर्यो। सेवा प्रवाहका सम्बन्धमा, विकास निर्माणका सम्बन्धमा माओवादीले गए विकास दिने, काङ्ग्रेस एमाले र अरू गए विकास नदिने भन्ने आरोप सार्वजनिक रूपमा गोर्खामा माओवादी काङ्ग्रेसका नेताहरूले यहाँलाई लगाए। त्यसै गरी बजेट विनियोजनका सन्दर्भमा पनि तपाईँहरूमाथि त्यो आरोप लाग्ने गरेको छ, के भन्नुहुन्छ?
जुन प्रकारको आरोप छ त्यसको म ठाडै खण्डन गर्न चाहन्छु। यो प्रकारको चाहिँ के अरे भन्नुहोस् न स्थानीय तहको सरकारमा यस प्रकारको चाहिँ परिस्थिति छैन भन्ने नै लाग्दछ। जहाँ हाम्रो नेतृत्वका साथीहरू माओवादीले जितेको चाहिँ पालिकाका साथीहरूले आम समुदायलाई मुख्यतः यो पार्टी त्यो पार्टी भन्दाखेरि पनि आम जनसमुदायको सहभागितामा विकास निर्माणका योजनाहरू सञ्चालन गर्ने, योजना निर्माणदेखि लिएर कार्यान्वयनमा पनि आम जनसमुदायको सहभागितामूलक ढङ्गले काम गरेको हामीले देखिरहेका छौँ। र कार्यपालिकामा जो जस्तो प्रकारको चाहिँ उपस्थिति छ उनीहरूसँगको पनि उनीहरूलाई निषेध नगरिकन सहभागितामूलक प्रकारले कामहरू गरेको हामीले देखिरहेका छौँ। त्यस कारणले बाहिर जुन प्रकारको आपत्तिजनक एउटा भ्रम सिर्जना गर्न खोजिरहेको छ त्यो चाहिँ झुटो हो। र अर्को एउटा यथार्थ पनि के हो भन्दाखेरिमा चाहिँ स्थानीय तहको सत्ता सञ्चालन चाहिँ 2074 को स्थानीय तहको ऐन अनुरूप सञ्चालन हुन्छ। त्यस कारणले त्यो ऐन अनुरूप स्थानीय तहको चाहिँ शासन सञ्चालन चाहिँ स्वायत्त हुन्छ। त्यो स्वायत्त शासन सञ्चालन गर्ने भनेको त्यहाँ चाहिँ कार्यपालिकाले आफै त्यो सार्वभौम छ र आफै एक प्रकारको स्वतन्त्र छ। त्यस कारणले दलीय हिसाबबाट त्यहाँ सबैसँग चाहिँ परामर्श गर्ने र त्यसपछि गएर चाहिँ सहभागिता बढाउने भन्ने प्रकारको हुँदैन।
कार्यपालिकामा जो जो सहभागिता भएको छ, जो जो चाहिँ त्यहाँ इन्ट्री भएको छ, उनीहरूसँगको चाहिँ अनिवार्य सहभागिता त्यहाँ हुनु नै पर्दछ, भइरहेको पनि हामी देखिरहेको छ। त्यस कारणले 11वटै खास गरी 9वटा पालिकामा हाम्रो माओवादीको नेतृत्व भएको चाहिँ पालिकामा सबै कार्यपालिका अनुसारको निर्णय अनुसार नै बजेट निर्माणदेखि लिएर त्यसको सुपरभिजन लगायतका सबै कामहरू भइरहेको देखिएको छ। त्यस कारणले अहिले राजनीतिक पूर्वाग्रहको रूपमा नै माओवादीप्रति आक्षेप लगाउन, भ्रम सिर्जना गर्न गरिएको यो प्रकारको भ्रम मात्रै हो जस्तो लाग्छ मलाई।
भनेपछि माओवादीले नेतृत्व गरेको गोर्खाका 9वटा पालिकामा तपाईँहरूले भनेको जस्तो समाजवाद ल्याउने बाटोमा तपाईँहरू जसरी अगाडि बढिरहनु भएको छ नि, तपाईँहरूको राजनीतिक कार्यक्रम अथवा घोषणा एजेन्डा पनि हो, त्यो बाटोमा गोर्खाको 9वटा पालिका अगाडि बढेको छ?
अहिले हामी समाजवाद ल्याउने भनेर त भनेका छैनौँ। मूल रूपमा त्यसलाई स्थानीय तहको स्थानीय तहको चाहिँ सरकार सञ्चालन ऐन 2074 अनुसार नै हामी अगाडि बढिरहेका छौँ र त्यसमा नेपालको संविधानले जो समाजवादको भन्नुहोस् न केही अंशहरूलाई पनि संविधानले समेटेको छ र केही प्रगतिशील परिवर्तनहरूलाई चाहिँ संविधानले समेटिया हुनाले र फेरि अब चाहिँ स्थानीय सत्ता सञ्चालन ऐन 2074ले स्वायत्त प्रकारको चाहिँ भनौँ न नीति नियम आफैले सञ्चालन गरेर लिएर जान सकिने, कार्यपालिका निर्माण गर्न सकिने, स्थानीय चाहिँ अब चाहिँ विशेषता अनुसारको अर्थतन्त्र बनाउन सकिने र सामाजिक न्यायको कामहरूलाई पुरा गर्न सकिने भावनाले त्यसलाई हामीले एक प्रकारले अब चाहिँ त्यहाँ जनमुखी जनतासँग सम्बन्धित प्रकारको चाहिँ सत्ता सञ्चालन गर्न सकिन्छ त भन्न सकिन्छ। तर अन्तत गएर चाहिँ हामीले भने चाहिँ राजनीतिक रूपबाट समाजवाद अहिले नै स्थानीय तहमा आयो, ल्यायो, ल्याउन खोजेको भन्ने प्रकारको यो होइन। जहाँसम्म चाहिँ भोलिको हाम्रो बाटो निश्चय नै समाजवादको बाटो हो, तर त्यो निकै लम्बेतान बाटो र हामीले निकै लामो सङ्क्रमणको समय पार गर्नुपर्नेछ। त्यसै कारण राजनीतिक पूर्वाधार, सङ्गठनात्मक पूर्वाधार तयार गर्दै स्थानीय तहलाई पनि जनमुखी बनाउँदै आम जनताको सहभागिता निर्माण गरेर हामीले त्यही बाटोतिर लैजान चाहिँ हामी चाहन्छौँ।
विशेष गरी सत्ता भनिसके पछाडि अलि धेरै सत्तामा पार्टी गइसके पछाडि एक किसिमको विभेद मतभेद जस्तो होइन, आशंका जस्तो, तपाईँहरूको गोर्खाको 9वटा स्थानीय पालिकामा सत्ताले पार्टी चलायो कि पार्टीले सत्ता चलायो?
हाम्रो स्थानीय तहको 9वटा पालिकामा हामीले नै चलाएका छौँ। पालिकाहरूले चाहिँ सत्ता के अरे मतलब भन्नुहोस् न पार्टी चलायो भन्ने कुरा भ्रम मात्रै हो र हाम्रो निर्देशनमा र हामी समीक्षा पनि बेला बेलामा गरिरहेका छौँ र पालिकाहरूमा पनि अब चाहिँ त्यहाँ पार्टी र सत्ताको बिचको अन्तर्विरोध भयो कि भनेर हामीले ठाउँ ठाउँमा समीक्षा कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसो गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ पार्टी र सत्ताको बिचमा त्यहाँ अन्तर नआओस् अथवा एक प्रकारको भन्नुहोस् न अब चाहिँ त्यहाँ सत्ता भएको ठाउँमा पार्टी डोमिनेसन हुने र पार्टी चाहिँ अब चाहिँ के अरे छायामा पर्ने खालको स्थिति होला भनेर हामीले त्यहाँ सजग पनि बनाएका छौँ। त्यस्तो स्थिति हुन नदिनुको लागि अन्तरङ्ग छलफलहरू मार्फत हामीले पार्टीको कामको फाँटबारीलाई हामीले निर्धारण गरेका छौँ, सत्ताको कामको फाँटबारीलाई पनि निर्धारण गरेका छौँ र कामहरू चाहिँ एक आपसमा एकीकृत भएर नै कामहरू सम्पादन भइरहेछ।
हिजो गोर्खाको 11 स्थानीय तहमध्ये 9 स्थानीय तह नेपाली काङ्ग्रेसले जित्यो, माओवादीले 2वटा स्थानीय तह मात्रै जित्यो। अहिले 2079को निर्वाचनमा ठिक त्यसको विपरीत भयो। माओवादीले 9वटा स्थानीय पालिकामा विजय प्राप्त गरेर अहिले शासन चलाइरहेको छ स्थानीय सरकारको भने कङ्ग्रेसले 2वटा पालिकामा मात्र विजय प्राप्त गरेको छ। हिजो माओवादीले कङ्ग्रेसले चलाएको स्थानीय सत्ता र आज माओवादीले चलाएको स्थानीय सत्तामा के फरक छ, जनतालाई यो फरक छ भन्ने तपाईँको दावा के हो?
निश्चय नै चाहिँ अहिले आम जनसमुदायले एउटा प्रकारको फरक त देखि नै राखेको छ जस्तो लाग्छ। एउटा कुरो हामी राजनीतिक रूपले हामी माओवादीहरू जनताको सेवाको लागि राजनीतिमा आएका हौँ र हामी राज्यको स्रोत साधनलाई जनताको सेवामा हामीले अब चाहिँ परिचालन गर्छौँ। त्यो अनुसार नै हाम्रो 9-9वटा पालिकाहरूले काम गरिरहेको हामीलाई राम्ररी अनुभूत भएको छ र आम जनसमुदायले पनि त्यही महसुस भएको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ आम जनताले अनुभूत गरेको विषय नै चाहिँ के भन्दाखेरि हामी माओवादीहरू जनसेवाको लागि राजनीति गरे हुनाले जनताको जनपक्षीय कामहरू नै हामीले गरिरहेका छौँ र राज्यको स्रोत साधनलाई परिचालन गरेर जनताको सेवामा हामीले समर्पित गरेका छौँ। यो नै फरक त भइहाल्यो र आधारभूत साथसाथै फेरि अब चाहिँ भौतिक पूर्वाधार, सामाजिक न्याय लगायतका कहीँ शिक्षा, स्वास्थ्य लगायत थुप्रै ठाउँमा पनि जनताले देखिने प्रकारका कामहरू अहिले हामीले माओवादीले जितेको पालिकाहरूले काम गरिरहेको छ।
खजिरकोट गाउँपालिकाले सडक पूर्वाधार लगायत समग्रमा चाहिँ अब चाहिँ त्यो पालिकालाई कसरी समृद्धि बनाउने भनेर एउटा बृहत्तर गुरुयोजना बनाएको छ। त्यो अनुरूप अब चाहिँ काम सम्पन्न गर्ने हो भने 50औँ वर्षसम्म त्यो पालिकालाई अगाडि बढाउने प्रकारको जुन प्रकारको चाहिँ गुरुयोजना बनेको छ त्यो ठुलो उपलब्धि हो जस्तो लाग्दछ। त्यस्तै गरेर अन्य पालिकाहरूले पनि त्यसको होमवर्कमा लागिरहेका देखेका छौँ र गण्डकी गाउँपालिका, यता भीमसेन गाउँपालिका जो हिजो उनीहरूले जितेको थियो त्यहाँ उनीहरूले चाहिँ अब चाहिँ प्रशासकीय भवन बनाउन सकेको थिएन। अहिले अब चाहिँ त्यहाँ हाम्रो पालिका, हाम्रो नेतृत्वमा चाहिँ पालिका बनिसके पश्चात चाहिँ प्रशासकीय भवन निर्माणको कामलाई अगाडि बढाएको छ। गण्डकीमा भने चाहिँ यता भीमसेनमा करिब सम्पन्न भएको छ। लगायत अरू सामाजिक सुधारका कामहरू र त्यसपछि जनतासँग जोडिने यही सदरमुकाममा पनि हामीले गोर्खा नगरपालिकामा चाहिँ जनतासँग चाहिँ अब चाहिँ के अरे जनताको स्वास्थ्य भन्ने एउटा नारा अन्तर्गत त्यहाँ चाहिँ निकै जनमुखी कामहरू, स्वास्थ्यसँग सम्बन्धित कामहरू, जन्मदेखि मृत्युसम्मका कैयन महत्त्वपूर्ण कामहरू के अरे भनौँ निःशुल्क प्रकारले हुने प्रकारले कामहरू भएको छ। लगायत पूर्वाधारमा पनि हिजोभन्दा आज खास गरी राज्यको स्रोत र साधनलाई आफ्नै पालिकाको के अरे बजेट मात्रै नभइकन केन्द्र सङ्घबाट चाहिँ बजेट परिचालन गरेर चाहिँ पक्की बाटोहरू बनेका छन्। हिजो अब चाहिँ के अरे गाउँतिर जाने, वडाहरूतिर जाने बाटोहरू कच्ची थियो भने अहिले त्यो क्रमशः पक्की भएको छ, पिच हुँदै गएको छ। यो क्रमशः सुधार हुँदै जाने हो। विकास निर्माण भन्ने कुरा फेरि एकैचोटि एकै झलकमा हुने कुरा पनि होइन। यो क्रमशः एउटा योजनाबद्ध विकास गर्ने जुन प्रकारको के अरे नीति हो त्यो चाहिँ माओवादीले अवलम्बन गर्दै गएको छ।
अब अलिकति पार्टीगत कुराहरू, विशेष गरी तपाईँहरूको केन्द्रीय समितिको बैठक भर्खरै सम्पन्न भएको छ। माओवादी जनतातिर फर्किँदैछ, हामी जनतातिर जाँदैछौँ भनेर यहाँले भन्नुभएको छ। भर्खरै भएको सम्पन्न भएको केन्द्रीय समितिको बैठकले माओवादीलाई जनतातिर फर्काउनको निम्ति चाहिँ के के निर्णय गर्यो र के के गर्दै हुनुहुन्छ यहाँले?
अस्ति भर्खर मात्रै खास गरी चाहिँ यो पुसको 21 देखि 23 सम्म हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भयो र यो बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। र अहिले पछिल्लो कालमा हामी शान्ति के अरे यो सरकारमा रहिसकेपछि र सरकारबाट बाहिरिसकेपछिको समग्र स्थितिको पनि मूल्याङ्कन भएको छ। सरकारमा हुँदाको स्थितिमा चाहिँ हाम्रो जनमुखी र जनप्रभावी कामहरूको कारणले गर्दाखेरिमा चाहिँ आम जनतामा त्यति बेलाको चाहिँ प्रचण्ड नेतृत्वको सरकार चाहिँ स्थापित थियो भन्ने कुरा अहिले क्रमशः त्यो पुष्टि हुँदै गएको छ। र त्यो सरकारलाई जसरी विस्थापन गरियो, संविधानलाई मिचेर, मतलब भन्नुहोस् न नेपालको चाहिँ अब चाहिँ दुई ठुलो दल जो प्रमुख दल र त्यसपछि अर्को चाहिँ सेकेन्ड दल जसरी मिलेर बनाएको छ त्यो संविधान अनुसार थिएन पनि, हुन्थेन पनि। र प्रचण्ड सरकारले जनमुखी काम गरिरहेको स्थितिमा त्यसलाई विस्थापन गर्ने गरेर जसरी चाहिँ सरकार बन्यो र त्यो सरकारले अहिले पछिल्लो क्रममा जनताले आशा अपेक्षा अनुसार काम गर्न नसकेको परिणामले अन्ततः गएर हिजो प्रचण्डको नेतृत्वको सरकारले धेरै राम्रो काम गरेको र प्रचण्ड सरकारको चाहिँ निरन्तरता आवश्यक थियो भन्ने कुरा आम जनताले महसुस गरेको कुरा पनि त्यहाँ हाम्रो एउटा समीक्षा भयो। र अब सरकार बाहिर भइसकेपछिको स्थितिमा चाहिँ हामी हाम्रो पार्टी समग्रमा चाहिँ आम जनताको सेवामा लाग्नुपर्छ भन्ने हिसाबबाट पूर्व पश्चिममा नेता कमरेडहरू जसरी आम जनताको बिचमा लागेको छ र अब यसले अब चाहिँ देशैभरि एउटा प्रकारको उभार हामीले देखेका छौँ। गत अस्ति उपनिर्वाचनको एउटा साङ्केतिक परिणामले पनि सानो परिणाम हो त्यो, तर त्यो परिणामले माओवादीप्रति आम जनताको आकर्षण प्रभाव बढिरहेको हामीले देख्यौँ र त्यसको पनि एउटा समीक्षा भयो। र अन्ततः गएर चाहिँ माओवादी देशको निर्विकल्प शक्ति हो, परिवर्तनकारी शक्ति हो र यो देशमा व्याप्त भ्रष्टाचारलाई अन्त्य गर्न सक्ने शक्ति पनि माओवादी हो। साथसाथै यो नेपालमा चाहिँ अब चाहिँ आमूल परिवर्तनको मुख्य धरोहर शक्ति भनेको पनि माओवादी हो र माओवादीलाई आफैलाई पनि अब हामीले रिभाइभ गर्नुपर्छ, हाम्रा आफ्ना कमी कमजोरीलाई पनि सुधार्नुपर्छ, हाम्रा विगतमा भएका सबै खालका कमी कमजोरीलाई पनि सच्याएर अब हामी जनतामा जानुको विकल्प छैन भन्ने कुराहरूको समीक्षासहित हामी अगाडि बढेका छौँ। र यो क्रमसँगै चाहिँ अहिले पूर्व पश्चिम अभियान सञ्चालन गर्ने हुलाकी राजमार्गमा र त्यस्तै मध्य पहाडी राजमार्गमा चाहिँ अब चाहिँ हामीले अभियान कार्यक्रम सञ्चालन गरेर असारसम्म हामी 6 महिनामा चाहिँ आम जनताको बिचमा जाने र जनताको मुद्दाहरूलाई उठाउने र त्यसपछि अब चाहिँ सरकारको जनविरोधी क्रियाकलापहरूको विरुद्धमा चाहिँ भण्डाफोर गरेर जनतासँग एकाकार हुने यो प्रकारको निर्णय हामीले गरेका छौँ।
यहाँ पार्टीको गोर्खा जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। गोर्खा जिल्लामा माओवादीलाई जनतासम्म फर्काउनको निम्ति, जनतासम्म पुर्याउनको निम्ति चाहिँ के के योजनाहरू बनाउनु भएको छ यहाँले? यहाँको जिल्ला पार्टीले के के योजना बनाएको छ?
हामीले हाम्रो पार्टीको केही समय अगाडि मात्रै अब चाहिँ हामीले पार्टीको चाहिँ 11वटै पालिकाको सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। त्योभन्दा अगाडि 6 महिना अगाडि नै हामीले हाम्रो 94वटा वडाहरूको चाहिँ वडा सम्मेलन हामीले गऱ्यौँ। पार्टीको चाहिँ सदस्यता नवीकरण गर्दै त्यसपछि यी सङ्गठनात्मक कामहरू हामीले गरेका छौँ। साथसाथै अब हामीले चाहिँ हाम्रो पार्टीलाई सबल बनाएर, चुस्त बनाएर आम जनताको चाहिँ पक्षमा त्यसलाई काममा लगाउने र सङ्गठन विस्तार लगायतका चाहिँ पक्षमा चाहिँ हामीले मतलब भनौँ न पार्टीलाई परिचालन गर्ने यो प्रकारले लगेका छौँ भने हाम्रो जो 9वटा सत्ता छ त्यो 9वटा सत्ता मार्फत आम जनताको चाहिँ मुद्दाहरूलाई हल गर्ने, जनताको चाहिँ जनजीविकाको विषयहरू, विकास निर्माणका आकाङ्क्षाहरू लगायतका ती सबै विषयहरूलाई पनि सत्ता मार्फत हल गरेर जाने र पार्टी र सत्तालाई चाहिँ अब चाहिँ हामीले एकाकार गरेर जनताको माग, मुद्दा, समस्या समाधान गर्ने ढङ्गले हामी लागिरहेका छौँ।
अब अन्त्यमा यो कार्यक्रम मार्फत यो कार्यक्रम हेरेर सुनेर बस्नुहुने आम दर्शक र श्रोतालाई यहाँ पार्टीको जिल्ला इन्चार्ज हिसाबले के भन्न चाहनुहुन्छ?
यो जनताको गोर्खाको लोकप्रिय सञ्चार संस्था मनास्लु रेडियो, मनास्लु टिभीप्रति म धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीलाई एउटा समय उपलब्ध गराइदिनु भयो र हाम्रो पार्टीको बारेमा र आम जनताको के अरे मतलब पार्टीको स्थितिको बारेमा र अहिलेको परिस्थितिको बारेमा पनि जसरी तपाईँहरूले चाहिँ अब चाहिँ एउटा भन्नुहोस् न मसँग चाहिँ अन्तर्वार्ता लिएर जसरी विषय सार्वजनिकरण गर्ने एउटा अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। र हाम्रो सन्दर्भमा चाहिँ अब हामी आम जनताको सेवाको लागि जन्मिएको पार्टी र आम जनतामा हामी निरन्तर सेवारत हुनेछौँ, यो हाम्रो प्रतिबद्धता हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका गोर्खा जिल्ला इन्चार्ज एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अमर तमु। माओवादीले 2052 साल फागुन 1 गते सुरुवात गरेको जनयुद्धको 29 वर्ष पुरा भएको अवसरमा गरिएको कुराकानी। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझावका लागि तपाईँ हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।